म तपाईहरुलाई इमाला एकेडेमी अथवा यस इमाला एजुकेसन सेन्टरको तर्फबाट एउटा कोसेली तपाईहरुको माझ मैले लेखेको अथवा सम्पादन गरेको यो बुक तपाईहरुको माझ छ। र तपाईले यो बुकको विशेषता बारेमा के हो सर भनेर धेरैले गुनासो गरिरहनु भएको कारणले गर्दा यो भिडियो म तपाईलाई बनाउन गइरहेको छु। यस बुकमा विशेष गरी योभन्दा पहिलो फर्मेट थियो, क्वेसन र थप जानकारी सहित थियो भने यो बुकको फर्मेट चाहिँ हल्का फरक तरिकाले हामीले ल्याएका छौँ हैन। यस बुकमा चाहिँ तपाईले बुकको फर्स्ट पेजमा नै देख्नुहुन्छ, फर्स्ट कभरमै देख्नुहुन्छ यस बुकको विशेषताको बारेमा। अब यो बुक कस्तो खालको छ भने म तपाईलाई ओपन गरेर नै देखाउँछु। शिक्षक माला बुक, यसको मात्र धेरैजना साथीहरूले चाहिँ थोरै मूल्यको रहेछ सर, के के छ त भित्र भन्नुभएको थियो। 590 मात्र छ। अब तपाईले स्टेसनरी पाउनुभयो भने छुट गरेर पनि पाउनुहुन्छ। अब यो बुकमा चाहिँ करिकुलमले समेटे अनुसार सबै विषयवस्तु छ, जस्तै जीकेको हैन। अब यो फन्ट सानो बनाएर सबै विषयवस्तुहरू अटाएका छन्। सबै विषयवस्तुको एकदमै सबै जान्ने के अरे आवश्यक पर्ने सबै जानकारीहरू छ हैन। तपाईले यसमा भएका प्रत्येक युनिट वाइज नोटहरू भयो र त्यसपछि तपाईलाई यहाँ प्रत्येक युनिट वाइज नोटहरू पनि छ र तपाईलाई विशेष गरी शिक्षा सम्बन्धी समसामयिक विषयवस्तुको ज्ञानहरू र सबै करिकुलम अनुसार नै छ। र शिक्षा सम्बन्धी हेर्ने हो भने शिक्षा सम्बन्धी मैले प्रत्येक एकाइ युनिटसँग सम्बन्धित रहेको, जस्तै यो शिक्षा को एकाइ वान रहेको छ हैन। अब यसमा तपाईलाई इम्पोर्टेन्ट बुदागत तरिकाले इम्पोर्टेन्ट विषयवस्तु त छँदैछ हैन, र यस एकाइसँग सम्बन्धित भएका विगतमा सोधिएका प्रश्न र थप जानकारी सहितको प्रश्न उत्तरको सङ्गालो पनि तपाईहरुलाई यो एकाइसँग सम्बन्धित रहेर हामीले जोडेका छौँ। सबै एकाइको थप प्रश्न र प्रश्न उत्तर, थप जानकारी नोट सहित र थप प्रश्न र थप विगतमा सोधेका प्रश्न र थप प्रश्नहरूलाई चाहिँ सङ्गालोमा हामीले राखेका छौँ। सबै एकाइमा यसरी नै हामीले राखेका छौँ। र शिक्षा ऐन नियमावलीका कुराहरू पनि छन्, त्यसमा पनि सबै त्यही तरिकाले हामीले राखेका छौँ। जस्तै यो आइसिटीसँग सम्बन्धित रहेर पनि 60-70 वटा एमसिक्यूहरू र एकदमै स्पेसल आइसिटीका नोटहरू हैन, जुन करिकुलम अनुसार हामीले राखेका फुल फर्महरू, यी सबै कुराहरू रहेका छन्। करिकुलम अनुसार नै तपाईहरुलाई इक्जाममा आउन सक्ने हैन, त्यही तरिकाका सबै विषयवस्तुहरू चाहिँ हामीले यो नोटमा, यो नोटबुक तरिकाले हामीले निकालेका छौँ। र जस्तै तपाईको ऐन नियममा पनि एकदमै आवश्यक र हामीले जुन तरिकाले शिक्षक सेवाले सोधिरहेको छ त्यो ट्रेन्डमा रहेर यो नोटहरू चाहिँ हामीले इम्पोर्टेन्ट बुँदाहरू चाहिँ तपाईहरुलाई विषयवस्तु युनिट वाइज हामीले राखेका छौँ। र त्योसँग थप जानकारी मैले अघि नै भने थप जानकारी र विगतमा सोधिएका थप नमुना प्रश्न र विगतमा सोधिएका प्रश्न उत्तरहरूको सङ्गालो पनि रहेको छ। अब यो सँगसँगै तपाईहरुलाई आइसिटी आइक्यूका कुराहरू पनि, आइक्यूलाई पनि आइक्यूमा अहिलेसम्म इक्जाममा सोधिएका विगतमा सोधिएका सबै आइक्यूको कलेक्सन छ। विगतमा अहिलेसम्म सोधिएका शिक्षक सेवा आयोग र लाइसेन्समा, शिक्षक सेवा आयोग शिक्षक छनौट र लाइसेन्समा सोधिएका आइक्यूको प्रत्येकको 2081 देखि हैन 81, 80, 79, 78 सम्मका शिक्षक लाइसेन्स र शिक्षक सेवामा सोधिएका प्रश्नहरू पनि छन्। प्रश्न उत्तरको त्यसको समाधान सहित तपाईहरुलाई राखेका छौँ हामीले। र त्यसपछि अन्य थप युनिट वाइज थप आइक्यूका प्रश्न उत्तर विषयवस्तुहरूलाई पनि जोडेका छौँ, त्यसको समाधान सहित हैन, एकदमै ट्रिक सहित हामीले विषयवस्तुलाई पनि जोडेका छौँ। यसमा आइक्यूको विषयवस्तु पनि त्यही अनुसारको छ, जुन प्याटर्नमा इक्जाममा शिक्षक सेवाले सोधेको छ ती बाहेक अन्य धेरै कुराहरू जोडेका छन्, जुन चाहिने हो ती नै राखेका छौँ। र त्यसपछि अर्को कुरा थप भनेको चाहिँ मोडल सेट पनि छ साथीहरू। मोडल सेटहरू 16वटा मोडल सेट, 16वटा नयाँ मोडल सेट र 6वटा पुरानो मोडल सेट गरेर 22वटा मोडल सेटहरू पनि हामीले राखेका छौँ, जुन चाहिँ पाठ्यक्रममा आधारित रहेर नमुना सेटहरू रहेका छन्। 16वटा नमुना सेट र 6वटा चाहिँ पूर्व सेटहरू, भनेको पुराना सेटहरू चाहिँ शिक्षक सेवा आयोग प्रावि र निमाविमा सोधेका सेटहरू रहेका छन्। र यसरी नै तपाईले 22 सेटहरू चाहिँ तपाईले पाउनुहुन्छ, 22 सेटहरू। र 22 सेट मात्र यहाँ लेख्दाखेरि देख्दाखेरि तपाईले धेरैजनाले यो त 22 सेट मात्र हो कि सर के हो भनेर धेरैजनाले गुनासो गर्नु सोधिरहनु भएको थियो। यो मात्र 22 सेट होइन, यसमा भएका सम्पूर्ण प्रत्येक एकाइको जानकारी, प्रत्येक एकाइमा थप प्रश्न, विगतमा सोधेका प्रश्न, आइडिया हैन, सूत्र हैन, सम्झिने तरिका सहितको एउटा के हो त, के छ त सङ्गालो, एउटा की बुक।
रूपमा तपाईलाई यो बजारमा आएको छ, मात्र 590। यसलाई तपाईले कुरियरबाट पनि तपाईले नेपालको जुनसुकै ठाउँ पनि पाउन सक्नुहुन्छ है। यो बुक तपाईलाई के कस्तो लाग्यो? सबैजनाले हामीसँग जोडिनुभएका सोसल मिडिया प्लेटफर्मबाट जोडिनुभएका सबैजनाले यस भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहुन मैले अनुरोध गरेँ र तपाईहरूको सफलताको शुभकामना। यो बुकबाट को कोले लिनुभयो, यो बुक तपाईले को कोले किनेर लिएर किनेर तपाईले तयारी गर्दै हुनुहुन्छ, तपाईले सबैजनाले मेन्सन गर्नुहोला र तपाईको सफलतासँग सहजीकरणमा यो बुकले के कति साथ दिनेछ, तपाईको स्मरणीय पल, तपाईको सफलता पछि हामीलाई मेन्सन गर्न पनि नभुल्नुहोला भन्न चाहन्छु। हस्, धन्यवाद। अन्य केही जानकारी चाहनुहुन्छ भने तपाईले कमेन्टमा लेख्नुहोला र धेरैजना साथीहरूले सेयर लाइक पनि गरिदिनु होला। र यसको बारेमा अल ओभर कुरियरको लागि पनि तपाईले कमेन्ट गर्नुहोला। कमेन्टमा हामीले नम्बर छोड्नेछौँ, त्यसै नम्बरमा तपाईले कल गर्नुभयो भने कुरियर गरेर तपाईले नेपाल अल ओभर पनि पाउन सक्नुहुनेछ। हस्, धन्यवाद, शुभ दिन।